अलिक कम हल्ला गर्नु पर्यो। अनि यो दायित्व सरकारको थियो, नागरिकहरूको समस्यालाई सम्बोधन गर्नुपर्ने सरकारको दायित्व थियो। यसो गरौँ न, तपाईँहरूले कि नबोल भन्नु पर्यो कि चाहिँ सुन्नु पर्यो, कि आफू नबोल्नु पर्यो क्या, त्यति हो कुरा। डिस्टर्ब चाहिँ नगर्नुहोस् भन्ने कुरा हो कि यो काम मेरो लागि गरे होइन नि, तपाईँहरूको लागि हो। मैले चुनावको बेलामा तपाईँहरूको कुरा सुनेको थिएँ, खास गरिकन यो वडा र उतापट्टिको फलाटे, त्यहाँ हामीले यसको समाधान गर्छौँ भनेको थियो र तपाईँहरूको मतले हामी सरकारमा पुग्यौँ। सरकारमा पुगिसकेपछि स्वाभाविक ढङ्गले जनतासित गरेका बाचा पुरा गर्नु पर्थ्यो, गर्दै जानु पर्थ्यो। त्यही सिलसिलामा यो भयो र हाम्रो एउटा राष्ट्रिय नीति पनि छ। त्यो के छ भने कोही पनि छानोविहीन नहोस्, कोही पनि भूमिविहीन नहोस्। यो तपाईँहरूलाई थाहा छ, हामी त त्यस्तो निरन्तरताको सरकार हो जसले 60,000 त सुकुम्बासीहरूलाई जग्गा वितरण गराएको थियो 51 सालमा मनमोहन अधिकारीको नेतृत्व हुँदा। अहिले त्यही पार्टीको सरकार भएको बेलामा हामीले कसैलाई पनि छानो नभएको, नानो छानो, न्यानो छानो, खाना नाना अनि के भन्छ, छाना चाहियो, खाना चाहियो र नाना चाहियो, यो तिनवटा कुरा आम नागरिकलाई पुर्याउनुपर्छ। त्यसबाट हामीले राम्रो काम गर्न सक्छौँ, जनतालाई खुसी राख्न सक्छौँ भन्ने हाम्रो मान्यता हो। तर यहाँ त्यो समस्या थियो र अन्त पनि छ। त्यसैले हामीले गुठीको पनि समस्या छ। हाम्रै पलाञ्चोक यहीँ पारिपट्टि सिपाघाट, अब ढुङ्खरका एरिया, यो ठाउँमा यही काभ्रे जिल्लामा पनि गुठीका कारणले समस्याहरू छन्। त्यसै गरी धादिङमा पनि समस्याहरू छन्, दाङमा पनि समस्याहरू छन्। तर नेपालमा गुठी समस्याको समाधान गर्ने नेपाल सरकारले कानुन लिएर आउँदा कुरै नबुझिकन एकैचोटि सांस्कृतिक अतिक्रमण भयो भनेर मानिसहरूलाई सरकार विरुद्ध उचालियो। त्यो एउटा गलत प्रयास थियो र म दृढताका साथ भन्न चाहन्छु कि हामी भूमि समस्या समाधान गर्ने भनेरै सरकारमा आएका हौँ। जमिन सधैँ बाँड्न सकिँदैन, किनभने जमिन सीमित छ। तर एकचोटि भूमि समस्याको समाधान गर्नुपर्दछ र नागरिकहरूलाई जमिनमाथिको अधिकार, स्वामित्व र पहुँच सबैको बिचमा पुर्याउनुपर्छ भन्ने हाम्रो मान्यता हो। हामीलाई यो थाहा छ के सांस्कृतिक मूल्य पद्धतिको आधारमा रक्षा गर्नुपर्ने चिजहरू छन्, के नितान्त सामन्ती भूस्वामित्व प्रणालीसित जोडिएका चिजहरू छन्। ती सामन्ती भूस्वामित्व प्रणालीसित जोडिएका चिजहरू चाहिँ अब श्री 5 को वायु गुठी आज पनि चल्छ कि चल्दैन यो देशमा? मठाधीशहरू छन् धेरै, गुठीको बारेमा बोल्न नदिने, सरकारले बोल्न नपाउने, बोले जुलुस निकाल्नुपर्ने, पुत्ला दहन गर्नुपर्नेहरूलाई भन्न चाहन्छु म कि यो श्री 5 को वायु गुठी अब रहन सक्दैन नेपालमा। यो गणतन्त्र हो, श्री 5 छैन। त्यसैले त्यस नाममा समेत कब्जा गरिएका छन्। या त त्यो नेपाल सरकारकोमा आउनु पर्यो, या त जसले वर्षौंदेखि जोतभोग गरेका छन्, कमाएका छन्, निस्सा छ, प्रमाण छ, वा कुनै पनि प्रकारको उनीहरू सुकुम्बासी वा भूमिहीन छन् भने तिनीहरूको निम्ति कुनै न कुनै राज्यले प्रवर्धन गर्नुपर्ने हुन्छ। त्यस हिसाबले यो कुरालाई कसरी अगाडि बढाइएको छ भने स्वाभाविक रूपमा हामीले यो जमिन समस्याको समाधानको रूपमा हुन्छ। यहाँ मात्रै होइन, हामीले यस्ता कार्यालयहरू अरू 15-20 वटा खोलिसकेका छौँ देशभरि। यहाँ भयो, पल्लो वडाका साथीहरूलाई अप्ठ्यारो नपरोस् त्यहाँ चाहिँ के हुन्छ भनेर। यसमा राजनीति पनि धेरै गर्न मिल्दैन, किनभने कसै कसैले गर्न सक्छन्, त्यहाँ भयो यहाँ भएन भनेर। त्यस्तो होइन, हामी देशैभरि नै यो समस्या समाधान गर्छौँ र भूमि सम्बन्धी हामीले नयाँ कानुन पनि लिएर आउँदैछौँ। त्यसमा सबै चिजहरू एकीकृत भूमि नीति प्रयोग हुन्छ। जमिन बढ्दैन, मैले अघि पनि भने, तपाईँको बारीको पाटो अब बढ्न सक्दैन।
तपाईको अन्तर्राष्ट्रिय सिमाना पनि बढ्न सक्दैन। जुन हाम्रो अरू कसैले मिच्या छ भने त्यो फिर्ता ल्याउनु पर्छ, होइन भने बढ्न सक्दैन। त्यस हिसाबले हामीसित त सीमित छ, त्यसको सही सदुपयोग गर्नुपर्छ, नागरिकले पनि त्यसको सुविधा पाउनुपर्छ भन्ने सरकारको मान्यता छ। त्यस आधारमा यो भयो, तपाईहरुलाई बधाई छ। र अब यहाँ खटिएको टोली नेपाल सरकारले प्राय 2 हप्ता 3 हप्ता जस्तोमा विभिन्न ठाउँका यस्ता चिजहरू समाधान गर्नलाई अहिले कार्यटोलीहरू बनाएर पठाइरहेको छ। एकै ठाउँमा वर्षौं दिन लगाउने काम गरियो भने अनुभव प्राप्त गरिएको टोलीले अन्त सेवा दिन अप्ठ्यारो पर्छ। त्यसैले छिटोभन्दा छिटो तपाईहरुले काम गर्ने एउटा। अर्को, अघि गाउँपालिकाको अध्यक्षले नि भनेको कुरा म ध्यान आकर्षित गराउन चाहन्छु। जमिनको प्रश्न निकै जटिल प्रश्न हो। पुलमुनिको खेत किता नम्बर 1 गराउने पनि यसैमा हुन्छ हो। सरकारी सार्वजनिक सम्पत्ति व्यक्तिका नाममा लिएर आउने पनि यही हुन्छ। यहाँ टेबिल मुनि नबोलोस्, तपाईहरुलाई निर्देशन यही छ मेरो। टेबिल माथि खुलम खुला जनताले देख्ने गरी त्यसरी काम गर्नुहोस्। टेबिल मुनि केही पनि नगर्नुहोस्, केही पाउनुहुन्न। प्रत्यक्ष मेरो निगरानी पनि रहन्छ, किनभने म यहाँका जनताप्रति व्यक्तिगत रूपमा पनि जवाफदेही छु, उत्तरदायी छु। त्यसो भएको हुनाले तपाईहरुले सर्भिस छिटो दिने, न्यायपूर्ण सर्भिस दिने, दसी प्रमाण पुगेको दिने, आज काम भोलि अल्झाउने पर्सि अल्झाउने त्यो काम के पनि नगर्नु होला। र कसैले पनि टाठा बाठा यताउति पहिला पहिलाको यस्तो हुँदो रहेछ, कताको कता नाप्ने जिम्वाल प्रथा पनि झेलेर आएका हौँ नि त हामी, त्यस्तो केही पनि होइन। जनतासित जे छ, जे कुरा उल्लेख गरिएको छ त्यसलाई छिटोभन्दा छिटो गरिदिनु होला र बिदा राख्ने के गर्ने यताउति हैरान ढिला नमचाइदिनु होला, किनभने अन्त काम गर्न गाह्रो छ, धेरै ठाउँमा काम गर्नुपर्छ। एउटा टोलीले 7 महिना समेत लगायो, बर्दियाको कुरा अझै टुङ्गिएन, बर्दियामा नि समस्या छ। फेरि यो समस्या के हुन्छ भने 100 सिद्धियो भनेर सुरु गरौँ, अरू 100 थपिन्छ, अरू 100 केही होइन, बाइक पल्ट्यो अनि रोकिरहेको बाइक पल्ट्यो, त्यही हो। अनि त्यसो भइसकेपछि अब मान्छेलाई केही भएको छैन, फेरि बाइक पल्टिनु मात्रै, पल्टिँदा नि के के हुन्छ, मान्छे सुरक्षित। त्यसो भए हुनाले यो चाहिँ सङ्ख्या थप्ने खालको कुरा गर्नु हुँदैन। यति नै कुरा हो मैले भन्नुपर्ने तपाईँहरूलाई। अब बाँकी कुरा गाउँपालिका अध्यक्षले पनि निगरानी राख्नुहोला प्रत्यक्ष, जनताले फेरि सेवा सुविधा दिनुहोला। कुखुरा काटेर नि खुवाउनु पर्दैन, आफ्नै पैसाले खान्छ। पहिला पहिला यस्तो हुन्थ्यो, मलाई थाहा छ, पानी तताएर नखुवाए बापत, पानी तताएर नखुवाए बापत कसैलाई पनि पानी तताएर नखुवाइदिएको नापी टोली जाँदा, यसरी छुट्टै खटाएको होइन, जनरल थियो, नापी टोली जाँदा पानी तताएर खुवाइदिएन भनेर जति कमाइ आएको जग्गा 31 सालमै पनि नापी नभएका कुरा छन्। त्यस खालको पक्षपात नहोस्। तपाईँहरूलाई सरकारले पैसा दिएको छ, भत्ता पनि दिएको छ, अफिस पनि दिएको छ, सबै चिज दिएको छ। तपाईँहरूले जनताको सेवा गर्नुहोस्, जनताको नजरमा नगिर्नुहोस् र सरकारको काम पुरा गर्नुहोस्। यति कुरा हो। टोलीलाई पनि मेरो यही भन्नु छ, वडा अध्यक्षज्यूलाई पनि त्यही छ। यति कुरा गरेँ मैले। तपाईँहरू सबैलाई धन्यवाद र यो कार्यालयको उद्घाटित भएकोमा म पनि तपाईँहरू जत्तिकै खुसी छु। धन्यवाद सबैलाई, नमस्कार।